झुक्क्याए। हाम्रा युवाहरूलाई यही रोजगारी दिन्छु भनेर कतिपटक झक्क्याए। किसानहरूलाई सङ्खुवा सभाका आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मञ्चमा आसीन हुनुभएका ज्येष्ठ नागरिक, हामीलाई आशीर्वाद दिन यो मञ्चमा हामीसँगै रहनुभएको आमा बुवाहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी मनमा सजाउँछु, सदस्यता लिन्छु भनेर आँट गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको ओडाको सदस्य हुनुभएका सदस्य साथीहरू, ओडा समितिका साथीहरू, निर्वाचन क्षेत्र समितिका साथीहरू, पालिका समितिका साथीहरू, जिल्लाका संयोजक तथा उपसंयोजकज्यू, विभागीय पदाधिकारीज्यूहरू, प्रदेशका राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्य साथीहरू र केन्द्रबाट अभिभावक बनी यहाँ पाल्नुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य तथा विभागीय साथीहरू, आज यहाँ केही फरक देख्नुभएको होला यहाँहरूले। यो भेला, यो खुल्ला सभा यहाँ गरिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टी विचारमा, आचरणमा, व्यवहारमा कसरी फरक छ भन्ने सानो झल्को यहाँहरूले यहाँ देख्नुभएको होला। आदरणीय आमा बुवाहरू मञ्चमा हुनुहुन्छ, हामीलाई आशीर्वाद दिनको लागि उहाँहरू मञ्चमा आसीन हुनुहुन्छ। यहाँहरूले थुप्रै भेला गोष्ठी सभाहरूमा सहभागी हुनुभयो होला, भाषणहरू सुन्नुभयो होला, कतिपटक निर्वाचनमा सहभागी पनि हुनुभयो होला। तर यहाँ पटक पटक यही खाँदबारीको चाँदनी चोकमा उभिएर बाँडिएका सपनाहरू आज विपना हुन कति वर्ष, कति वर्ष कुरे ती सपनाले, ती सपना देखेका आँखाले कति वर्ष कुरे। अनुहारमा चाउरी परिसक्दा, हात गोडा हिँड्न नसक्ने भएर लट्ठीको लौरोको सहारा लिनुपर्ने अवस्था भइसक्दा अझै पनि यो आश बोकेर परिवर्तन भइ पो हाल्छ कि, मेरो आफ्नै आँखाले देख्दै गर्दा, मेरो आफ्नै कानले सुन्दै गर्दा, महसुस गर्दै गर्दा मैले त्यो बेलादेखि देखेको सपना ती हिजो भनिएका पार्टीले गर्न नसके तापनि आज यो नयाँ बनिएको पार्टीले पुरा गर्छ कि भन्ने झिनो आश बोकेर, अझै झिनो होइन, म त ठुलो आशा बोकेर, ठुलो छाती बोकेर यहाँ आउनुभएका आमा बुवाहरूलाई म नमन गर्न चाहन्छु। हेर्नुहोस् त, त्यहाँ मञ्चमा हुनुभएको बुवा आमाहरूलाई आज यहाँ आएर राष्ट्रिय स्वतन्त्र पार्टीको भेलामा आएर यो मञ्चमा बसिदिएर यो पार्टीको सदस्यता लिएर ब्याज लगाएर घन्टी बजाउने के रहर भएको होला? कुनै पदको लोभ छ होला र उहाँहरूलाई? पदको लागि आउनुभएको हो? यो पार्टीले टिकट देला कि, भोलि वडाध्यक्ष बनिएला कि, मेयर बनिएला कि, सांसद पो खाइएला कि भनेर आउनुभएको होला र? कदापि होइन। यस्तो आरोप नलाइदिनु होला। जसले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिने र सहभागी हुने, समर्थक हुने हिम्मत गर्नुभएको छ नि, अबको परिवर्तनको इतिहासमा सुनौलो अक्षरले यहाँहरूको नाम लेखिनेछ। साँच्चै नै देशले परिवर्तनको सास फेर्दै गर्दा, समृद्धिको सास फेर्दै गर्दा त्यो बेला अबको 10 वर्षपछि, अबको 20 वर्षपछि, अबको 30 वर्षपछि यो देशमा समृद्धिको इतिहास लेखिँदै गर्दा त्यो बेला यहाँले छाती फुलाएर निर्धक्क भएर भन्न सक्नुहुनेछ, राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो बेला 2084मा सुरु गरेको, 2079मा सुरु गरेको र 84मा बहुमत ल्याउँदै गर्दा मेरो एक भोट राष्ट्रिय स्वतन्त्र पार्टीलाई थियो, गर्वका साथ भन्न सक्नुहुनेछ। त्यो मौका, त्यो अवसर यहाँहरूले गुमाउनु हुने छैन भन्ने मैले विश्वास लिएको छु। हामीलाई कुनै कुर्सीको मोह छैन। यदि कुर्सीको मोह हुन्थ्यो त स्टेजमा गमक्क परेर ठुला गद्दादार कुर्सी लिएर बस्थ्यौँ होला, सोफा लिएर बस्थ्यौँ होला। हामी पर्यौँ भुइँ मान्छेको भुइँका नेता। हामीलाई यही भुइँ प्यारो छ, हामीलाई यही जमिन प्यारो छ, हामीलाई यही भुइँ प्यारो छ, यही भूमि प्यारो छ। र यही भूमिबाट अब हामी भुइँको राजनीति गरेर देशको झन्डालाई सगरमाथाको शिरमा फरफर्याउनु छ। र यो मञ्चमा आसीन हुनुभएको, आशा बोकिरहनु भएको बा आमाहरूलाई गर्वले छाती फुल्याएर निर्धक्क भएर अब चाहिँ मेरो सपना पुरा भयो, राष्ट्रिय स्वतन्त्र पार्टीले पुरा गर्यो भनेर आशीर्वाद दिँदै गरेको त्यो इतिहास रच्नु छ र हामीलाई विश्वास छ हामी सक्छौँ। यहाँ आज मैले अपेक्षा गरेको भन्दा धेरै उपस्थिति यहाँ देख्दै गर्दा म चेतावनीका साथ भन्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीलाई क्षणभरको उर्लिएर आएको भेल जस्तो भनेर भन्नेहरूलाई यहाँ आएर हेर्न अनुरोध गर्न चाहन्छु। आउनुहोस्, सङ्खुवासभाको खाँदबारीको चाँदनी चोकमा आएर हेर्नुहोस्, यहाँ खुट्टा टेक्ने ठाउँ छैन, यति समर्थन छ हाम्रो लागि। राष्ट्रिय स्वतन्त्र पार्टी सहरियाको पार्टी भन्नेहरूलाई म अनुरोध गर्न चाहन्छु, यहाँ आएर हेर्नुहोस्, यो गाउँमा, यो चोकमा, यो गल्लीमा, यो बस्तीमा, यो आँगनमा, यहाँहरूको घरमा, यहाँहरूको पार्टी कार्यालयमा यदि खाली कुर्सी छ भने ल्याएर दिनुहोस्, हामीलाई कुर्सीको आवश्यकता परेको छ। यहाँ नजिकै भएको पार्टी कार्यालयहरूमा खाली कुर्सी छ भने त्यो कुर्सी ल्याएर दिनुहोस्। हामीसँग यहाँ वयस्क वृद्ध बाबाहरू उभिएर हाम्रो थोरै भए पनि कुरा सुन्न आइपुग्नु भएको छ, उहाँहरूको लागि कुर्सी सहयोग गरिदिनु होला। हामीलाई चाहिँदैन, हामी कुर्सीको मोह, मञ्चको मोह बोकेका नेता होइनौँ र हामी नेता पनि होइनौँ। हामी जनताको प्रतिनिधि हौँ, जनताको ऐना हौँ। नागरिकले जस्तो खानुहुन्छ, जस्तो लाउनुहुन्छ, जे सुविधा लिइरहनु भएको छ त्यहीलाई भोग गरेर, अनुभव गरेर त्यसलाई उकास्नको लागि हामी मेहनत गर्ने जनप्रतिनिधि हौँ, जनताको ऐना हौँ। नेता भनेको शासक हो भन्ने दिनको अब अन्त्य हुनपर्छ। नेता भनेको सेवक हुन सक्नुपर्छ, झुक्न सक्नुपर्छ। यो भन्दै गर्दा यहाँहरूले सम्झिनुहोला, निर्वाचनको मुख आउँदै गर्दा, निर्वाचनमा भोट माग्न आउँदै गर्दा यहाँको खुट्टामा लम्पसार परेर झुकेर पनि भोट माग्न कति पनि हिचकिचाउँदैन थिए, हिचकिचाउँदैन यिनीहरू। अनि फर्केर आउँछन्। यो गाउँले, यो ठाउँले, यहाँका मतदाताले एक एक मत दिएर, विश्वास दिएर, आफ्नो भविष्य सुम्पिएर, आफ्ना छोराछोरीको, नाति पनातिको भविष्य सुम्पिएर दिएको त्यो मतको दुरुपयोग गरेर नेता भइसकेर, सांसद भएर, मन्त्री प्रधानमन्त्री भएर फर्केर नआउनेलाई सोध्नुहोस् यहाँहरूले, के को लागि हामीले तिमीहरूलाई भोट दियौँ, कहाँ गयो, के गर्यो, राज्यको बजेट कहाँ लगेर खन्यायो, कसलाई खुवायो? आफ्नो स्वार्थ पोस्नका लागि, परिवारलाई पोस्नका लागि, आसेपासे कार्यकर्ता पाल्नको लागि, त्यसको लागि यो मत दिएको जनताले होइन। अब यसको लागि सजाय दिने बेला आएको छ, सबक सिकाउने बेला आएको छ। सबक सिकाउने कसरी त? कसरी त? लोकतन्त्रमा सबैभन्दा ठुलो शक्ति भनेको जनता हो र जनताले आफ्नो शक्ति प्रदर्शन गर्ने भनेको निर्वाचनमा हो। कतिपटक झुक्क्याए यिनीहरूले, सम्झनुहोस् त, कतिपटक यो जिल्ला अस्पतालमा दरबन्दी पुर्याइदिन्छु भनेर कतिपटक भने यिनीहरूले, ब्लड ब्याङ्क सुरु गर्छु भनेर कतिपटक भने, स्वास्थ्य बिमामा प्रत्येक औषधि हटाउँछ र प्रत्येक स्वास्थ्य सेवाहरू हटाउने बनाउँछौँ र घर घरमा निशुल्क गुणस्तरीय स्वास्थ्य सेवा पुर्याउँछौँ भनेर कतिपटक ढाँटे यिनीहरूले, कतिपटक
खड्काले काटे जस्तो छ।